म्याडम क्युरी र एडवर्ड। बिहान म्याडम क्युरीको मेसेज आएको थियो। उनी एडवर्डसँगै मेलबर्न आउँदैछिन्। आजकै दिन 5 वर्ष अगाडि इन्टरनल ब्लिडिङ भएर मृत्यु भएकी छोरी नतासाको चिहानमा फुल चढाउन उनीहरू आउन लागेका हुन्। उनीहरू हरेक वर्ष मेलबर्न आउने गर्छन् उदुङ्गाबाट। क्युरी र एडवर्डलाई मैले आफ्नो अभिभावक मान्छु। महत्त्वपूर्ण मान्छेमा पर्छन् उनीहरू मेरा निम्ति। जब म विक्षिप्त अवस्थामा थिएँ, उनीहरूको स्नेह साथले मेरो जीवनलाई रूपान्तरण गरेको थियो। ममा नयाँ ऊर्जा थपिदिएको थियो। च्यापल स्ट्रिटमा क्युरीको क्याफेमा इन्टरभ्यू दिन गएको दिनको याद आज पनि छ मलाई। इन्टरभ्यू क्युरी र उनका पति एडवर्डले लिएका थिए। मेरो अङ्ग्रेजी राम्रो थियो। उनीहरूलाई यस कुराले प्रभाव पारेको रहेछ। मसँग कफी बनाउने लामो समयको अनुभव पनि थियो। यसले त झन् उनीहरूलाई बढी प्रभाव पारेछ र म नेपाली थिएँ। यो पनि उनीहरूलाई मन परेछ, किनभने उनीहरूको क्याफेमा जति पनि नेपालीहरूले काम गरे सबैले इमान्दारको छाप छाडेका रहेछन्। क्युरी अफ्रिकी मूलकी अनि एडवर्ड अस्ट्रेलियाली। त्यतिखेर रङ्गभेदको द्वन्द्व बडो चर्को थियो अस्ट्रेलियामा। एडवर्डका अभिभावकहरूले बिहे हुने कुरामा विरोध जनाएछन्। एडवर्डले घरको कुरालाई टेरेनछ र इटली पुगेर क्युरीसँग बिहे गरेछ। मलाई एक दिन क्युरीले आफ्नो विगत सुनाएकी थिइन्। उनको कुराले मलाई मेरा बाआमाको याद दिलाएको थियो। उनीहरूले पनि अन्तर्देशीय र अन्तर्जातीय बिहे गरेका थिए। आमा बिहारकी र बा सर्लाही बसाइ सरेका पहाडी। मैले म्यासेजको साटो फोन गर्ने विचार गरेँ, तर क्युरीकै फोन आयो। उनीहरू क्याफेको पार्किङ लटमा रहेछन्। म हतपत क्याफे बाहिर निस्केँ। Hi, how you doing? क्युरीले मलाई अँगालो मार्दै सोधिन्। Good, how about you? मैले क्युरीसँग छुट्टिएर एडवर्डसँग हात मिलाएँ। ऊ स्वस्थ देखिन्थ्यो, तर क्युरीले भने पोहोरभन्दा गलेकी थिइन्। उनीहरू मसँगै क्याफेभित्र छिरे। क्याफेमा भिडभाड थियो। मैले आफ्ना नयाँ स्टाफहरूसँग क्युरी र एडवर्डको परिचय गराएँ। मनप्रीतले त पहिले पनि भेटेकी थिइन्, तर म्याक्स, लिजली र मोनिकाले पहिलोपटक उनीहरूलाई देखेका थिए। Let's go for lunch now, it's already late. मैले उनीहरूलाई नजिकैको रेस्टुरेन्टमा लगेँ। I am planning to go to Nepal soon. वेटरले खानाको अर्डर लिएर गएपछि मैले क्युरी र एडवर्डलाई सुनाएँ। Oh really, that's cool. Remember you always denied to go and we always insisted to take a vacation. क्युरीले खुसी हुँदै भनिन्। Get me a khukuri from Nepal. एडवर्डले मुस्कुराउँदै भन्यो। उसलाई घरमा नेपाली खुकुरी सजाएर राख्न मन छ अरे। दोस्रो युद्धमा गोर्खालीहरूका वीरताका बारे मलाई भन्दा उसलाई बढी थाहा थियो। There is place Victoria Gippsland. In a monument is written about the bravery of Gurkhas. एडवर्डले भन्यो। भत्ता र सुविधाका साथ नेपालीहरू त्यहाँ आफ्नो आँगनमा नेपाली झन्डा फरफराएर बसेका रहेछन्। हामी निकै बेर गफ्यौँ, पुराना कुराहरू सम्झ्यौँ, पेरिसको कुरा उठ्यो, भावुक भयौँ। I will come with Namche to your place after I return from Nepal, मैले भने। छुट्टिनु अघि मैले भगवान्सँग प्रार्थना गरेँ, यति असल मान्छेहरूलाई अब दुःख नदेऊ भगवान्। क्याफेमा अझै भिड थियो। भर्खरै दुधको डेलिभरी आइसकेको थियो। लिजलीले दुधको इन्भोइस मलाई दिइन्। सर्वोत्तमले 220 बोतल मगाएको भन्थ्यो, तर 100 बोतल मात्रै आएको रहेछ। मैले उसलाई मेसेज गरेँ। मैले भटाभट दुध फ्रिजमा राख्न थालेँ। क्याफेमा भर्खरै आइपुगेर मलाई सघाउँदै गरेकी रमालाई मैले भने, सबै दुध यहाँ अटाउँदैन, यी बाँकी भित्र फ्रिजमा लगेर राख। हुन्छ, म आफूलाई पनि एकछिन फ्रिजमै राखौँ। रमा जिस्की। आज बडो गर्मी जो छ, जाडो सुरु हुनु अगाडिको गर्मी हो यो। अहिले दिउँसोको 4 बजे तापक्रम 45 डिग्री छ। बेलुकीसम्म हदै झरे 35मा चढ्ला। जाडोलाई स्वागत गर्न मातिएको गर्मी हो यो। भिक्टोरियाको प्रिमियरले प्रेस विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा प्रिमियरले मानिसहरूलाई दिनभरि पानी खाइरहन, चिसो र एसी भएको बिल्डिङमा नआत्तिकन बस्न गर्न आग्रह गरेको छ। विज्ञप्ति पढ्दै गर्दा मैले नेपाल सम्झेँ, त्यहाँको सरकार सम्झेँ। नेपालमा कति गर्मीले मर्छन्, कति जाडोले मर्छन्, कति डेङ्गुले मर्छन्, कति बाढीले मर्छन्, कति पहिरोले, कति हावाहुरीले र कति चट्याङले। तर त्यस्तो दिन आएन जहाँ सरकारले जनतालाई भारी वर्षा हुने सङ्केत छ है, अत्याधिक गर्मी र जाडो बढिरहेको छ है, महामारी आउने सङ्केत छ है भनेर सचेत गराएको होस् वा आकस्मिक सेवाको जोगाड गरेको होस्। 4 बजे लगत्तै क्याफेमा झन् भिड बढ्न थाल्यो। मेरो क्याफेमा आउने ग्राहकहरू कफीको नसाले आउँछन्। उनीहरू कफीका नसेडीहरू हुन्। चाहे अत्यधिक गर्मी होस् या अत्यधिक जाडो, उनीहरूलाई त बस कफी पिउनु छ।
कफीलाई सलाइन पानी झैँ नसा नसामा चढाउनु छ, कसैलाई क्यापाचिनो रम्नु छ, कसैलाई एस्प्रेसोमा भुल्नु छ, कोही अमेरिकानोमा हराउँछन्, कोही डोपियोमा लट्ठिन्छन्, कोही मोकासँग मित लगाउँछन्। भिक्टोरियन प्रशासनले गर्मीमा बाहिर ननिस्कनु, पानी पिउनु भने पनि मेरो क्याफेमा पानी पिउने भन्दा धेरै कफी पिउनेको भिड छ। कफीको तलतल अघिल्तिर न गर्मीको असर न त सरकारको प्रभाव। रमा एक्कासी गायब भई। आधा घन्टासम्म पनि आइन। मैले उसलाई फोन गरेँ, स्टोर रुममा रहेछ। बाहिर आऊ, सबलाई भ्याइ नभ्याइ भइसक्यो। मैले नरम स्वरमा अराएँ। ऊ स्टोर रुमबाट आएर फटाफट अर्डर लिन थाले। उसका आँखाहरू सुन्निएका थिए। त्यसको कारण मैले केही हदसम्म अन्दाज गरेँ। यो उमेरको प्रेम अनुभव मसँग पनि थियो। प्रेमको दुखाइ मलाई पनि थाहा छ यो उमेरको। 4 घन्टापछि रमालाई मसँगै ब्रेकमा बोलाएँ। मेरो हातमा दुईवटा कफी थिए। ऊ चुरोटको बट्टा र लाइटर ल्याउन भित्र गए। मैले कफी सित्याएर कप डिस्पोजलमा फ्याँकिसकेँ, तर रमाको अत्तोपत्तो थिएन। मनप्रीतलाई आवाज दिँदै रमालाई पठाइदेऊ भने। भन्दा नभन्दै रमा चुरोट र लाइटर बोकेर भित्रबाट दौडिँदै आए। चुरोट लिन कोबर्ग नै पुगेर आयो कि क्या हो? कफी दिँदै भने। होइन दिजु, पेट कटक्क काट्यो, त्यसैले एकछिन रेस्टरुम पसेको, रमाले भने। मैले सोचेको सही रहेछ। ऊ अघि जगतको कारणले दुखी भएकी रहेछ र अहिले फेरि जगतकै कारणले खुसी भएकी छे। प्रेममा मानिस के के बन्छ कुन्नी, प्रेमले मानिसलाई के के बनाउँछ। मनप्रीतले क्याफे बन्द भइसकेको सङ्केत बोर्ड झुन्ड्याउँदै थिए। मोनिका र लिजदी क्याफे सरसफाइ र भोलि बिहानको लागि सरसामानको जोरजाम गरे। 10:30 बजीतिर हामी क्याफे बन्द गरेर निस्क्यौँ। उसलाई जगतसँग भेट्न मन लाग्यो रे। अघि भर्खर रिसाउँदा भेट्न मन लागेन, अब फर्किँदा नभेटी भएन। म आज उसैकोमा बस्न जान्छु। रिसाएपछि फर्किएको माया बडो चञ्चल र लाडिएको हुन्छ। यो सबै कुराको अनुभव गरिसकेको छु मैले। रमाको फेरि फोन आयो। ऊ फेरि फोनमा अल्मली। रमाका आँखामा गम्भीरता थिएन, चञ्चलता थियो। ट्राम स्टेसन परैबाट देखिसकेको थियो। ऊ जिस्किने मुडमा थिए। दिज्यू? हजुर। नरिसाइसियोस् है त, एउटा कुरा सोध्छु। कहिलेकाहीँ नचाहिँदो कुरामा ढिपी गर्दा म रिसाइदिन्थेँ, त्यसैले सायद ऊ सुरुमै सतर्क भएकी थिए। रिसाउँदिनँ, उसले मानिन, कसम खुवाउन लगाए। तिम्रो कसम, मैले भने। हजुरको सेक्स कति वर्षमा भएको थियो? म अकमकाएँ। उसले दोहोऱ्याए र मेरो हात समातेर भनिस्यो न प्लिज भन्न थाले। उसको धिपीले टक्क अडिए र उसलाई हेरेँ। निधार खुम्च्याएर घुरिरहे। हजुरले रिसाउँदिनँ भनिसकेको होइन? प्रमिस पनि गरिसकेको थियो। अब यसरी नहेरिस्यो है। मैले रिसाउँदिनँ भनेर प्रमिस गरेकी थिएँ, कुरा भन्छु भनेर होइन। हजुरले अस्ति नै भन्छु भनेर पो सोधेको त। ठिकै छ, हजुरको पर्सनल कुरा हो, I'm sorry. रमाले के के सोधिरहेकी हुन्थे अनि म जे कुरा पनि पछि भन्छु भनेर टारिदिन्थेँ। मैले कहिले यो कुरा पनि भन्छु भनेकी थिएँ, यादै भएन। स्कुल र कलेज पढ्दा मेरो सबभन्दा मिल्ने साथी सुषमाकी कान्छी बहिनी रमा। मैले उसको मन चोरेँ। तिमी सुषमा दिजूले मेरो बारेमा तिमीलाई केही भनिनन्? अह, उहाँले त मेरो एउटा मिल्ने साथी छ मेलबर्नमा, तिमीलाई केही पऱ्यो भने सहयोग हुन्छ मात्रै भनिसकेको थियो। सुषमाको यही बानी मलाई पहिलादेखि मन पर्थ्यो। उसले भन्दिनँ भनेर कसम खाएको कुरा कसैलाई भन्दिनथे। हामी ट्राम स्टेसन पुग्यौँ। सेन्ट किल्दाको ट्राम आउन अझै 10 मिनट बाँकी थियो। उसको मोबाइलमा फेरि मेसेज आयो। ऊ मेसेजको रिप्लाई दिँदै थिए। उसले निच्च दाँत देखाउँदै जगतको मेसेज भने। मेसेज पठाएपछि ऊ नबोली बसी। ऊ नबोल्दा मेरो मन पोल्यो। मैले जवाफ नदिँदा ऊ खिन्न भयो कि भन्ने शङ्का जाग्यो। मैले जवाफ दिएँ, मेरो सेक्स 17 वर्षमा भएको थियो। वाह, how romantic दिजु, मभन्दा पनि हजुर फास्ट भइसिँदो रहेछ। त्यसो भए you must have a romantic teenage love story दिजु। सुन्न मन लाग्यो, भनिस्यो न। यो ठाउँ हो अनि समय हो, मैले झोकिएको अभिनय गरेँ। ट्राम आइपुग्यो। दिजु, नो लक टुडे, तर I will listen to you some other day. हजुरको अपार्टमेन्टमा आएको दिन म फेरि पेरिस भेनाको इमेल पनि पढ्छु ल, उसले ट्राम चढ्दा चढ्दै भने। रमाले पहिलो प्रेम र पहिलो सेक्सलाई कसरी परिभाषित गर्छ थाहा छैन। पहिलोपल्ट रुचाएको व्यक्ति, पहिलोपल्ट सेक्स गरेको व्यक्ति सोलमेट हुनैपर्छ, त्यो जरुरी हुँदैन। अनि सबैको टिन एज लभ रोमान्टिक वा रुचिपूर्ण सम्झिने कुरा नहुन पनि सक्छ। कुनै बेला कसैका लागि मर्न तयार भएको मानिस त्यो क्षण गुज्रिसकेपछि आफू खुसी बाँच्छ। कुनै बेला महत्त्वपूर्ण लाग्ने मान्छे पछि महत्त्वहीन व्यक्तित्व हुन पुग्छ। समयको कुरा हो। हिजो केही महत्त्व नभएका मानिस आज महत्त्वपूर्ण भइदिन्छन्। रमा ट्राममा हुइकिएपछि म अपार्टमेन्टतिर गएँ। अपार्टमेन्टको ढोका खोल्ने बित्तिकै प्रिया हुत्तिएर मतर्फ आए। मैले उसलाई बोकेर भित्र पसेँ।
कुनै दिन म कामबाट अबेर आउँदा पेरिस यसरी नै मलाई कुरिरहेको हुन्थ्यो र ढोका खोल्ने बित्तिकै मलाई बोकेर भित्र पस्थ्यो। के मलाई जस्तै प्रियालाई पनि पेरिसको याद आउँछ होला?